नमस्कार, यतिखेर म राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री भुवन पाठक समक्ष उपस्थित भएको छु। उहाँसँग आज म राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र चुलिरहेको आन्तरिक विवाद र वर्तमान बालेन सरकारको काम कारबाहीको विषयलाई लिएर उहाँसँग कुराकानी गर्न गइरहेको छु।
अब यो यही जेठको 28 र 29 गते केन्द्रीय कार्य समितिको बैठक छ र त्योभन्दा अगाडि अहिले धवल शमशेर लगायतको उपाध्यक्ष हेमजङ गुरुङ, धवल शमशेर, प्रकाश रिमाल रहेको एउटा समिति बनिएको छ, जसले यो महाधिवेशनको कार्यतालिकाहरू जिल्ला तल वडादेखि केन्द्रसम्मको कार्यतालिका तयार गर्दैछ र 28 र 29 गते हुने केन्द्रीय कार्य समितिको बैठकले महाधिवेशनको मिति तय गर्छ।
के छ यो महाधिवेशन जेठमै होला त?
जेठमा त कसरी हुन्छ? जेठमा हुने त सम्भावना छैन। जेठको 28 र 29 गते त केन्द्रीय समितिको बैठक छ भने जेठमा हुने सम्भावना छैन। त्यसपछिलाई अहिले कार्यतालिका त्यो समितिले तयार गरिरहेको छ। सायद त्यो कार्यतालिका यो जेठको केन्द्रीय कार्य समितिको बैठकमा प्रस्तुत हुन्छ र त्यही अनुसार चाहिँ महाधिवेशनको मिति निर्धारण हुन्छ।
यो जेठमै महाधिवेशन नभए त फेरि पार्टी टुक्रा टुक्रा हुन्छ भनेर महाधिवेशन धवल शमशेर पोखरेल बोलिरहेको
होइन, उहाँ समेत उपस्थित भएको केन्द्रीय कार्य सम्पादन समितिले गरेको निर्णय हो यो। त्यही भएर अहिले त्यस्तो त्यो परिस्थिति छैन।
पछि विवाद के गर्नु पर्ला त्यसरी हल गर्नलाई?
होइन, अब विवादको कुराहरू त करिब करिब अब त महाधिवेशन हो नि, महाधिवेशनमा गइसकेपछि त सम्पूर्ण विवादको र सम्पूर्ण समस्याको समाधान त महाधिवेशनले गर्ने हो।
खतम भयो विवाद।
त्यही भएर अब विवाद त्यस्तो कुनै अवस्था छैन, रहँदैन।
कसैलाई अर्को विषयमा लिएँ मैले। अब अहिलेको बालेन नेतृत्वको सरकार छ, अब 2 महिना हुनै लाग्छ, कसरी हेर्नु भएको यसको काम कारबाही?
अब यो सरकार सामान्य परिस्थितिमा बनेको सरकार होइन, यो आवधिक निर्वाचनबाट आएको सरकार पनि होइन, जेनजी विद्रोहपछि बनेको सरकार हो र यो सरकारले झन्डै झन्डै दुई तिहाई बहुमत लिएर आएको छ, जनताको अभूतपूर्व समर्थन प्राप्त गरेको छ। त्यस स्वाभाविक रूपले यो सरकारप्रति जनताको आशा, भरोसा र अपेक्षा व्यापक छ र यो सरकारलाई असफल हुने छुट छैन। यो सरकार असफल भयो भने त्यसको परिणाम मुलुकको लागि राम्रो हुँदैन र अहिले जुन किसिमको प्रारम्भ बालेन सरकारले गरेको छ, यो धेरै कुराहरू सकारात्मक नै छ र हामीले यसलाई समय दिनुपर्छ, केही समय दिनुपर्छ भन्ने मलाई लाग्छ।
अहिले यो प्रधानमन्त्रीले संसदमा आएर बोलेनन् भनेर चाहिँ विपक्षी दलहरूले सदन तताइरहेछन्, कसरी हेर्नु भएको छ यसलाई?
अब सामान्यतया विगतको परिपाटी, प्रचलन र संसदको अभ्यास, परम्परा र नियमावली अनुसार चाहिँ संसदमा उठेका प्रश्नहरूको जवाफ प्रधानमन्त्रीले दिनुपर्छ र प्रधानमन्त्रीले आएर दिनुहुन्छ भन्ने मलाई लाग्छ र दिनुपर्छ।
दिनु भएको छैन अहिले त, अहिलेसम्म विपक्षीहरूले दिइरहेको छ, विरोध भइरहेको छ।
त्यो प्रधानमन्त्रीले आएर त्यो संसदमा उठेको प्रश्नहरूको जवाफ दिनलाई के अप्ठ्यारो छ र? दिनुहुन्छ होला।
अहिले यो शासकीय सुधारमा जुन गर्यो नि, केही त कार्यान्वयन गरिसकेको कामहरू, यो चाहिँ कस्तो लाग्यो तपाईँलाई?
जस्तो
जस्तै घरमा चाहिँ राहदानी पुर्याउने लाइसेन्सदेखि लिएर यो साताको 2 दिन बिदा, साताको 2 दिन बिदा बाँडिरहेको छ, वितरण भइरहेको छ,
यो प्रारम्भ भइसक्यो र खै भइरहेछ। घरमा राजधानी पुगेको चाहिँ त मलाई थाहा छैन, लाइसेन्स पनि पुगेको मलाई मेरो जानकारीमा छैन।
लाइसेन्स तयारी गरिरहेको।
मैले पनि लाइसेन्स चाहिँ रिन्यू गर्न दिएको 2-3 वर्ष भयो, आइपुगेको छैन। अब यो गर्न सकियो भने चाहिँ यो असाध्यै राम्रो कुरा हो, त्यसमा शङ्कै छैन। यो त किन घर घरमा राजधानी पुग्ने, घर घरमा लाइसेन्स पुग्ने भनेको यो त it's good thing, राम्रो चिज हो। यो गर्न सकियो भने यो राम्रो हो।
धेरै धेरै धन्यवाद।
Thank you.